यहाँको सवारी चालकहरूको भनाइ के छ त? यत्रो 70औं हप्तासम्म यसरी गरिराख्दा उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूले धन्यवाद दिनुहुन्छ या के भन्नुहुन्छ?
पहिला चाहिँ अलिकति त्यति राम्रो गर्नुहुन्न थियो, जस्तै अलिकति हिउँ खोज्ने जस्तो होइन गर्नुहुन्थ्यो।
हजुर। अह।
अहिले चाहिँ धेरै बुझिसक्नु भएको छ।
अह।
बढार्दै गयो भने यस्तो गाडीहरू सारिदिनुहुन्छ,
ए पन्साइदिनुहुन्छ।
पन्साइदिनु। पहिला त्यस्तो गर्नुहुन्न थियो, अहिले धेरै बुझ्ने भइसक्नुभयो।
हजुर।
अब अलिकति यत्रो हप्ता त भइसक्यो होइन।
अह, निरन्तर रूपमा गरिरहेको।
अब अहिले चाहिँ धेरै सफा।
अह।
यो भानुचोक ठ्याक्कै यो बस स्ट्यान्डै को छेउमा चाहिँ साह्रै धेरै मैलो हुन्थ्यो।
अह। अँ। हजुर हजुर।
अहिले चाहिँ यहाँ पनि अलिकति रेलिङहरू लगाएर अलिकति गार्डन फुलहरू रोपेर चिटिक्क बनाउनु भएको छ।
अह। उहाँहरूले नै। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ रक्षा किराँती युट्युब च्यानलमा। हजुर सम्पूर्णलाई आज मैले भानुचोकमा लिएर आइसकेको छु। आज चाहिँ 70औं हप्ता सफाबार रहेको छ। हाम्रो अङ्कल आन्टीहरू सफा गरिराख्नु भएको छ। बिचमा म अलिकति मेरो आफ्नै कामले गर्दाखेरि चाहिँ म तपाईँहरू सम्पूर्णलाई देखाउन पाइरहेको थिइनँ भने आज चाहिँ म टाइम मिलाएर आएको छु है। यहाँ हाम्रो धरानको मुटु भानुचोकमा हाम्रो अङ्कल आन्टीहरू सफा गरिराख्नु भएको छ। यहाँ हाम्रो इन्टरभ्यू पनि दिने हुन्छ हाम्रो अङ्कल भने यता साइडमा चाहिँ हाम्रो घन्टाघर भने यता चाहिँ हाम्रो आन्टीहरू सफा गरिराख्नु भएको छ। यता सफा गर्नु दाईहरू सफा गर्दै हुनुहुँदो रहेछ। सब निरन्तर रूपमा काम गरिराख्नु भएको छ। हेलो अङ्कल, नमस्ते छ।
नमस्ते नमस्ते हजुर।
तपाईँहरू निरन्तर रूपमा यहाँ खटिराख्नु भएको छ है। 70औं हप्ता भएछ आज, 70औं हप्ता नै आइराख्नु भएको छ है।
हजुर,
कस्तो लागिरहेछ त पहिलेको तुलनामा अहिले मान्छेहरूको प्रतिक्रिया के कस्तो छ त यो भानुचोकको सरसफाइ गर्दाखेरि?
राम्रो भइरहेछ। के भन्नु
के भन्नुहुन्छ उहाँहरूले? यहाँ जति पनि यहाँ भानुचोकमा सर्वसाधारण लगायत सवारी साधन चालकहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ?
खै
उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन? राम्रो गर्नुभएको छ तपाईँले भन्ने खालको के छ?
राम्रो छ। हजुर।
त्यसो भन्नुहुन्छ है। हुन्छ, हस्, धन्यवाद। यता हाम्रो आन्टीहरू यस्तो धुलम्मे भए पनि उहाँहरूले एकदमै बढाइराख्नु भएको छ। नमस्ते सेवा। आज हाम्रो सफाबार 70औं हप्ता भएछ, तपाईँ निरन्तर रूपमा आइराख्नु भएको छ?
हजुर बहिनी, गायत्री लिम्बू।
हजुरको नाम? हजुर, गायत्री लिम्बू।
गायत्री लिम्बू।
कस्तो लागिरहेको छ त तपाईँहरूलाई यो सफा गरिरहँदाखेरि?
हामीलाई त आफ्नै धरानलाई सुन्दर सफा गर्दा आनन्द खुसी लाग्छ, हामीलाई खुसी हुन्छ यसरी सफा गर्नु पाउनु त।
हजुर। अनि जति पनि यहाँनिर आउनुभएको, यो त अब धरानको मुटु भानुचोक हो, यहाँ त धेरै सर्वसाधारणहरू आउनुहुन्छ हरेक ठाउँबाट, र यहाँ रहनुभएको सर्वसाधारण र यहाँका सवारी चालकहरूले के भन्नुहुन्छ त तपाईँहरू यसरी सरसफाइ गरिराख्नु भएको देख्दाखेरि?
हजुर, उहाँहरूले खै हामीलाई के भन्नुहुन्छ, हामी सफा गरिरहन्छौँ, उहाँलाई हटाउन लाउँछौँ, हटाउँछ, सफा गर्छौँ, राम्रो बनाउने हामी सहयोग गर्छौँ भन्छ।
हजुर
तर खै उहाँलाई थाहा गर्नु उनीहरूको लागि त गर्नुभएको होला होइन, तर हामी आफ्नै काममा व्यस्त हुन्छौँ बहिनी।
हजुर हजुर हजुर।
अब हामी साफसफाइ आफ्नो ठाउँलाई सुन्दर धरान बनाउनु, हाम्रो मेयर साहबको गर्नु, हातेमालो गर्नुलाई हामी एकदम बिजी हुन्छौँ होइन।
हजुर हजुर
त्यसले गर्दा अब कसैले के गर्छ कसो गर्छ हामीलाई थाहा हुँदैन।
हजुर
अब यी हामी चाहिँ आफ्नै काममा निरन्तर व्यस्त हुन्छौँ।
हजुर।
अब आफ्नै धरान सुन्दर धरान, आफ्नै गाउँ, आफ्नो गाउँठाउँलाई नराम्रो गर्नु कसलाई मन लाग्छ होइन, राम्रो बनाउनु मन लाग्छ नि बहिनी।
आफै बनाऊ भन्ने सोच लिएर है। हजुर हजुर। अँ।
हामी पनि राम्रो भएका छौँ, हामी कहीँ गयो भने ओहो राम्रो ठाउँको मान्छे, सुन्दर धरानको मान्छे भनेको राम्रो हो नि त होइन।
अँ।
के कस्तो लाग्छ तपाईँहरूलाई?
अनि हजुर, हामीलाई नि एकदमै खुसी लाग्छ, यो अभियान एकदमै राम्रो तरिकाले चलिरहेछ। सहयोगी मनहरूले पनि सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले मन दिएर तन दिएर गरिराख्नु भएको छ। अनि जति पनि अब अभियानकर्ताहरू मात्रै हुनुहुन्छ कि यहाँ बाहिरको मान्छेहरू पनि सहयोग गर्न आउनुहुन्छ यहाँनिर?
अरू बेला कहिले कहिले त आउँछन्, आज चाहिँ थाहा भएको छैन, आज त अलिक कम पनि छौँ क्या, आज अलिक कम पनि।
हजुर हजुर। कतिजना हुनुहुन्छ आज चाहिँ तपाईँहरू?
आज कतिजना भएको छौँ त्यो थाहा भएन, हामी यता यता छौँ होला त्यस्तै 9-10 जना छौँ कि 15-16 जना छौँ न होला, त्यस्तै मात्रै।
हजुर। हजुर। यो चाहिँ तपाईँले मास्कहरू है, पन्जाहरू यो चाहिँ आफै व्यक्तिगत रूपमा ल्याउनु भएको हो कि कसैले सहयोग गर्नुभएको?
यो चाहिँ दाइले ल्याउनु भएको, हामी व्यक्तिगत रूपमा पनि ल्याउँछौँ अनि सहयोग पनि आउँछ।
हजुर हजुर
सहयोग पनि दिनुहुन्छ अरूले होइन, हामी पनि ल्याउँछौँ।
हजुर
म पनि यसो दाइहरूले सघाउनु गर्छु। अब काकामा यसो पन्जाहरू मास्कहरू के गर्नु होइन, केही गर्नु नसके नि त्यति त हो, अरू त गर्नु कहाँ सकिन्छ र।
हजुर हजुर हजुर।
त्यही अब अलिअलि सहयोग उहाँहरूलाई।
धरान कति नम्बरबाट आउनु भएको छ?
म धरान 10।
10 देखि। हजुर। ए हुन्छ, हस्, धन्यवाद हजुरलाई जानकारीको लागि। यता हाम्रो अङ्कलहरू पनि एकदमै मेहनत गरिराख्नु भएको छ, आफ्नो ठाउँ आफ्नो धरान आफै बनाऊ भन्ने उद्देश्यको साथ उहाँहरू एकदमै खटिराख्नु भएको छ। तपाईँहरूले देखि नै सक्नु भएको छ उहाँहरूले के गरिराख्नु भएको छ भन्ने कुरा पनि। अनि यता हाम्रो अङ्कलहरू एकदमै यो एरिया पुरा सफा गरिसक्नु भएछ है, उहाँहरूले अघिदेखि नै खटिराख्नु भएको थियो होला, अलिकति हामी चाहिँ ढिलो आयौँ। अब तपाईँहरूलाई म यतापट्टि पनि देखाउन चाहेँ है त। धमाधम रूपमा धमाधम रूपमा धमाधम रूपमा चलिरहेको छ। सेवा है सबैजनालाई, धमाधम रूपमा काम गरिराख्नु भएको छ। सबै तपाईँहरू सबै निरन्तर रूपमै आइराख्नु भएको छ। अहिले 70औं हप्ता भएछ है सरसफाइ कार्यक्रम चाहिँ। कहाँदेखि आउनुभयो तपाईँ?
यहाँ 10 नम्बर।
10 नम्बर है।
हाम्रो दिदी र हाम्रो साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदमै
र हाम्रो यो अभियानमा भनेको उहाँले अस्तिको हप्ता पनि पानी मास्कहरू सहयोग गर्नुभएको थियो।
यहाँ यसरी आफ्नो ठाउँ आफै बनाऊँ भन्ने उद्देश्यले चाहिँ सरसफाइ गरिराख्नु भएको छ।
र यसरी नै यो अभियान एकअर्काको सहयोग साथ सपोर्टले चलाउँदै आइरहेको छौँ हामीले। किन भन्दाखेरि यो साझा अभियान हो, यो सबैको अभियान हो। यो हामी सरसफाइ अभियन्ताको मात्र होइन, धरान सम्पूर्ण धरानेको हो, धरानवासीको हो। तपाईँ हाम्रो घर आँगनमा यसरी प्रत्येक वडाबाट निस्केर आएर निस्वार्थ भावना लिएर आफ्नो आफ्नो घरबाट आफ्नो आफ्नो गाडी आफ्नो आफ्नो पेट्रोल चलाएर सरसहयोग साथ सपोर्ट विकासको निम्ति धरानलाई सफा हुन्छ भनेदेखि किन नगर्ने भन्ने हिसाबले उहाँहरू चाहिँ आइरहनु भएको छ। र उहाँहरूलाई सर्वप्रथम हामी धन्यवाद ज्ञापन गर्दै र व्यवसायी वर्गहरूलाई पनि तपाईँहरूले व्यवसायी दोकान पसल राख्नुहोस् र सफा।
अब चाहिँ म तपाईँहरूलाई अलिकति यहाँनिर यहाँबाट अलिकति थोरै तल चोकीमा गएर देखाउँछु। त्यहाँ पनि हाम्रो आन्टीले एकदमै सफा गरिराख्नु भएको छ, उहाँ एक्लै हुनुहुन्छ त्यहाँनिर चाहिँ। तपाईँहरूलाई म त्यहीँ गएर देखाउने छु है त साथीहरू। हे एभ्रिवान, अहिले चाहिँ म यहाँ भानुचोकैमा आइसकेको छु। अलिकति यहाँनिर हाम्रो आन्टी एक्लै सफा गर्नु हुँदै रहेछ। यहाँ यति धेरै फोहोर है, एक्लै एक्लै सफा गरिराख्नु भएको छ उहाँले। यो यत्रो एरिया एक्लै सफा गरिराख्नु भएको छ। हाम्रो आन्टी एकदमै मेहनत गर्नुहुन्छ। अनि अङ्कल र आन्टीले दुईजनाको मात्रै पनि एउटा श्रम संस्कृति पार्कमा गार्डन बनाउनु भएको छ। उहाँहरूले एकदमै मेहनत गरेर राम्रो बनाउनु भएको छ। अनि त्यसै गरी यहाँ पनि एकदमै सफा गरिराख्नु भएको छ हाम्रो आन्टीले, तपाईँहरूले देखि नै सक्नु भइसकेको छ। आन्टी एक्लै सफा गर्नु हुँदैछ नि? सबैजना माथि हुनुहुँदो रहेछ, यहाँ एक्लै तपाईँ सफा गरिराख्नु भइरहेछ। यसरी एक्लै सफा गरिराख्दाखेरि यहाँनिर जति हेरिराख्ने सर्वसाधारणहरूले तपाईँले के सहयोग गर्छु भन्ने खालको त्यस्तो खालको प्रतिक्रिया आउँछ या आउँदैन, के हुन्छ के कस्तो खालको?
एकजना पहिला एकजना सफारीवाला भाइले गर्नुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, एक दुई हप्ता भयो।
हजुर हजुर, उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ।
सहयोग
अहिले त यो सरसफाइ गरेको पनि 70औं हप्ता भइसकेछ। तपाईँ एकदमै निरन्तर रूपमा नै खटिराख्नु भएको छ है?
हामी चाहिँ कन्टिन्यू।
हजुर, कन्टिन्यू रूपमा। अनि के छ कि नगरले नै गर्नुभएको, वार्डले?
यो चाहिँ सायद नगर होइन वार्डले होला सायद।
ए हजुर
अलिक चिटिक्क, नत्र भने यहाँनिर हामीले 2-3 बोरा निकाल्थ्यौँ मैलो, तर त्यो पनि सुधार भयो।
हजुर हजुर। भनेपछि अब तपाईँहरूले त्यो साइडमा चाहिँ तपाईँहरूले गर्नु परेन, यो साइडमा मात्रै गरिराख्नु परेको छ है?
अनि यो हजुर, अनि यो साइडमा पनि साह्रै धेरै हामीले सङ्घर्ष गऱ्यौँ होइन, धेरै हाम्रो झगडा पनि भयो।
हजुर हजुर। अह
यो पसलवाला उहाँहरूले एकदमै नबुझेको अवस्था अहिले बुझिसक्नुभयो धेरै
अह पसलेहरूले पनि अहिले फोहोर चाहिँ आफै व्यवस्थापन गर्नुहुन्छ उहाँहरूले?
गर्नुहुन्छ। पहिला चाहिँ गर्नुहुन्न थियो, पहिला धेरै गाह्रो थियो हामीलाई होइन, धेरै झगडा धेरै डिस्कसहरू पनि भयो।
हजुर हजुर।
तर अहिले चाहिँ गर्नुहुन्छ, सफा हुन्छ, हामीलाई अलिक सजिलो भएको छ। यति गर्दा पनि उहाँले गर्नु भने त अप्ठ्यारो लाजै भयो नि फेरि होइन,
कारवाही पनि गर्नुपर्ने हुन्छ होइन?
कारबाही गर्नुपर्ने अवस्था हुन्छ। तर अहिले राम्रो, अहिले सबै बुझ्ने भएको छ।
सबैजनालाई अहिले चाहिँ ज्ञान आइसक्यो, यसरी गरिरहँदाखेरि हामीले फोहोर गर्नु हुँदैन रहेछ यो फोहोर गरेपछि हाम्रै शरीरलाई, हाम्रै हेल्थलाई गाह्रो हुने रहेछ, स्वास्थ्य गडबड हुने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझिसक्नुभयो।
हजुर। हजुर, यस्तो हो, यो एरिया सफा भयो भने पर्यटनहरू पनि आउने उहाँहरूको पसलतिर होइन। त्यसले गर्दाखेरि अब सफा भएन भने सबैलाई नै फोहोरी लाग्ने चिज हो नि त यो होइन। अब पसल पनि जौँ जौँ पनि नलाग्ने, सफा जहाँ छ सफा छ त्यहीँ जान्छ नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै मुटु ठाउँ हो हाम्रो धरानको भानुचोक होइन।
धरानको
त्यसले गर्दाखेरि यो भानुचोक एरिया चाहिँ सबैजना भएर सफा गर्नुपर्छ, आवश्यक पर्यो।
सफा गर्नु,
अब पसले सबैजना दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, गर्नुपर्छ, लगातार हामी सफा राख्नुपर्छ।
जस्तो कि अब यो सफा गरिरहँदाखेरि त यसो धुलोहरू उठ्छ, मास्कहरू लाउनु पर्ने हुन्छ, पन्जाहरू लाउनु पर्ने हुन्छ, त्यस्तो चाहिँ के सहयोग गरिराख्नु भएको छ कि पर्सनल रूपमै आफूले लिइराख्नु भएको छ?
यो एक होइन, यो हामीलाई बाहिरबाट पनि धेरै जसो चाहिँ हामीलाई बाहिरबाटै हामीलाई सहयोगहरू स्पोन्सरहरू गर्नुहुन्छ होइन। अलिअलि यतै धरानमा पनि गर्नुहुन्छ, गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, झाडुहरू पनि दिनुहुन्छ होइन। अनि अहिले सरसफाइ गर्दा कस्तो हुँदो रहेछ, नगर्दा कस्तो हुन्छ भनेर यहाँ सबै पसलेहरूले बुझिसक्नुभयो।
यो यसो हेरिराख्दाखेरि पहिलेको तुलनामा धेरै नै सफा देखिन्छ। अनि यो क्रेडिट चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई नै जान्छ होला होइन?
हर्क साम्पाङ नभइदिएको भएको भए यस्तो हुने नै थिएन होइन। हामीहरूले धेरै उहाँले हामीले बाटो देखाउनु भयो, सङ्घर्ष हामीले गऱ्यौँ होइन।
हजुर,
सङ्घर्ष धेरै गरेको, धेरै झगडा पनि भयो, धेरै डिस्कस भयो। अहिले खुसी लाग्छ र परिश्रमको फल मिठो हुन्छ, अलि राम्रो छ, खुसी लाग्छ हामीलाई।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हजुर हुन्छ।
आन्टीले एकदमै मेहनत गरिराख्नु भएको छ। 70औं हप्ता पुग्दासम्म पनि एकदम हिम्मत नहारिकन उहाँले एकदमै सरसफाइ गरिराख्नु भएको छ यो धरानको मुटु भानुचोकमा। यो सरसफाइ गरिरहँदाखेरि धेरै बाधा अडचनहरू आए तापनि उहाँहरू एकदमै लगनशील भएर धैर्यताका साथ काम गरिराख्नु भएको छ। तपाईँहरूले देखि नै सक्नु भएको छ। म पनि धेरै समय पश्चात तपाईँहरूलाई यो भानुचोकमा आएर सरसफाइ अभियानमा जोडिएको कुराहरू देखाइरहेको छु है। यसरी उहाँ एक्लै गरिराख्नु भएको छ भने यो माथितिर यो साइडमा चाहिँ अङ्कलहरू आन्टीहरूले गरिराख्नु भएको छ। उहाँहरू एकदमै मेहनती हुनुहुन्छ अनि एकदमै मनकारी है, एकदमै निस्वार्थ भावनाले चाहिँ यो हाम्रो धरानलाई आफै राम्रो बनाऊ भन्ने उद्देश्यले चाहिँ उहाँहरू एकदमै लागि पर्नु भएको छ है त साथीहरू। यसरी हे एभ्रिवान, अहिले चाहिँ हाम्रो कार्यक्रम सरसफाइ कार्यक्रम सकिसकेको छ। यहाँ हाम्रो आज अङ्कलले एकदमै सूचना दिइराख्नु भएको थियो उहाँले भने यता हाम्रो बाङदेल एमके अङ्कलले चाहिँ सूचना दिइराख्नु भएको थियो भने यता हाम्रो दाईहरू सरसफाइ गरिराख्नु भएको थियो। अहिले चाहिँ सरसफाइ कार्यक्रम सकिसकेर उहाँले थन्काउँदै हुनुहुन्छ। भोलि पनि चाहिन्छ यो सामानहरू, झाडुहरू चाहिन्छ अर्को हप्ता, त्यही भएर चाहिँ संरक्षण गरेर राख्नु पर्यो अर्को अनि मैले पनि हल्का यसो सघाएको छु, तर मैले भिडियोमा कैद गर्न नसके तापनि मैले दाईहरूलाई दिदीहरूलाई थोरै मात्र म सघाएको छु है साथीहरू। यसरी नै तपाईँहरू पनि आफ्नो ठाउँ बस्ती टोलमा चाहिँ सरसफाइ गर्नुहोला, जुन चाहिँ ताकि भोलिको दिनमा तपाईँहरूको हेल्थ, हाम्रो हेल्थ चाहिँ स्वास्थ्यमा चाहिँ गडबड नआओस्, रोगहरू नलागोस् भन्नको निमित्त तपाईँहरूले पनि आफ्नो टोल छर छिमेकमा गएर सरसफाइ गर्नुहोस्, छिमेकीहरूलाई पनि भन्नुहोस् सरसफाइ राख्नुहोस्। जहाँ सफा हुन्छ त्यहाँ चाहिँ मान्छेहरू जाने हो, हाम्रो पर्यटनहरू आउने हो। सो तपाईँहरूले चाहिँ आफ्नो ठाउँ टोल चाहिँ आफै सफा गर्नु होला भन्न चाहन्छु है त साथीहरू। आजको लागि अब हामी घरतर्फ लाग्नेछौँ है त। Okay, bye bye, see you.